हेलो साथीहरू, नमस्कार। म फेरि पनि आज एउटा पास्ट क्वेसन सिरिज लिएर आइसकेको छु, जुन क्वेसन्समा तपाईहरू चाहिँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको अस्ति भर्खर 2082 10 महिना 5 गते भएको अब्जेक्टिभको क्वेसन्सको पुरा फुल एक्सप्लेनेसन र अरू अप्सनहरू सहितको, एउटा अप्सन ठिक हुन्छ, अरू अप्सनहरू किन मिस्टेक छन् भन्ने कुराहरू सहितको एउटा एक्सप्लेनेसन लिएर आइसकेको छु। सबभन्दा पहिला त तपाईँहरू नयाँ हुनुहुन्छ भने वा पुरानो भएर पनि भिडियो हेर्दै हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने साथीहरूले चाहिँ च्यानललाई एकदमै सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट र सेयर चाहिँ गर्न नबिर्सिनु होला। सो म चाहिँ आज गण्डकी प्रदेश विशेषको एउटा सिरिजमा 2082 10 महिना 5 गते भएको एउटा सिभिल सब इन्जिनियरको रूपमा भएको इक्जामको पास्ट क्वेसन्सको सोलुसन लिएर आउँदाखेरि यसमा 50वटा क्वेसन छ। 50वटा क्वेसन्समा जिके र पिएमको पनि क्वेसन्सहरू र टेक्निकल क्वेसनहरू सहितको छ। तपाईँहरूको अब चाहिँ जुन हाम्रो 2083 03 महिना जुन 6 गते जुन एउटा इक्जाम हुन गइरहेको छ सङ्घको, त्यसलाई विशेष फोकस गरेर अब विभिन्न भिडियोहरू र सब्जेक्टिभ अब्जेक्टिभको भिडियोहरू म हाल्दैछु। तपाईँहरू चाहिँ च्यानलमा कनेक्ट भएर बस्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो पनि हुन्छ र त्यसपछि लगत्तै मधेस प्रदेश विशेषको सबै सिरिजहरू लिएर आउने नै छु। र अरू कन्फ्युजिङ क्वेसनहरू केही त्यस्तो छ भने तपाईँहरूले कमेन्ट गर्नुभयो भने म त्यही सब्जेक्टमा पनि भिडियो बनाएर तपाईँहरूलाई केही हेल्प होस् भनेर म बनाउने छु। यति भन्दै म अगाडि बढ्छु। ल, यो चाहिँ 82 10 महिना 5 गते भएको इक्जामको किसीको कुरा गरेको हो। त्यसमा चाहिँ यस्तो क्वेसनहरू थियो, सबै हुबहु क्वेसन्सहरूको एन्सर र एक्सप्लेनेसन सहित हामी एउटा कुरा गर्छौँ। यसमा हेर्दै जाउँ त। अब 1 नम्बरमा छ, when a canal is carried over a natural drainage। Natural drainage भनेको हाम्रो रिभर हुनसक्छ, खोला हुनसक्छ, खोला खोल्सीहरूको माथिबाट हेर्नु त, क्यारिड ओभर, यहाँ खोला छ, यसको माथिबाट एउटा स्ट्रक्चर बनाएर तपाईँले अर्को च्यानल चाहिँ वा हाम्रो क्यानल चाहिँ लिएर जानुभयो भने त्यो स्ट्रक्चरलाई के भन्छ त? यो स्ट्रक्चरको कुरा गरेको हो कि यो चाहिँ तल चाहिँ रिभर बगिरहेछ, माथिबाट चाहिँ के भइरहेछ त होइन, क्रस ड्रेनेजहरूमा यो चिज चाहिँ पर्छ। मानव यताबाट अब के छ त, हाम्रो क्यानल बगिरहेछ, यता चाहिँ रिभर छ। रिभरको माथिबाट एउटा स्ट्रक्चर बनाएर तपाईँले माथिबाट क्यानल लिएर जानुभयो भने त्यो स्ट्रक्चरलाई के भन्छौँ त? त्यसलाई भन्छौँ हामी के त? एक्युडक्ट भन्छौँ। के भन्छौँ त? एक्युडक्ट भन्छौँ। त्यसो भए साइफन भनेको के हो? सुपर प्यासेज र साइफन एक्युडक्ट भनेको के हो भनेर यहाँ हेरौँ। अब when a canal is carried over the natural drainage, the structure is known as the aqueduct। क्वेसनले यही सोधेको छ। क्यानल चाहिँ हाम्रो के त, नेचुरल ड्रेनेज भनेको रिभर वा हाम्रो खोलाभन्दा माथिबाट हामीले यदि त्यो लिएर गयो भने त्यो स्ट्रक्चर जुन बनाउँछौँ हामी त्यसलाई भन्छौँ हामी एक्युडक्ट। त्यसो भए if the water level of the natural drainage is high, अब नेचुरल ड्रेनेजको अब माथिबाट त लिएर गइरहेछौँ, अब मानौ अब यो नेचुरल ड्रेनेजको जुन वाटर लेभल चाहिँ के छ त, हाई छ, force the drainage water to flow under pressure। जब प्रेसरमा त्यो चाहिँ बग्न थाल्छ, जब स्ट्रक्चरको माथिबाट, यो स्ट्रक्चर छ, स्ट्रक्चरबाट माथिबाट त हाम्रो क्यानल गइरहेछ, अनि यसको यो रिभरको पानीको लेभल के छ त, यसमा यो स्ट्रक्चरमा छोइरहेछ वा यसको के भयो यहाँ यो ठाउँमा चाहिँ प्रेसराइज फ्लो भइरहेछ भने त्यो भनेको inverted siphon beneath the canal is known as के त, साइफन एक्युडक्ट भन्छौँ। हेर्नु त, यहाँ चाहिँ खोला वा नदी गइरहेछ, यताबाट क्यानल गइरहेछ, यहाँ चाहिँ हाम्रो रिभरको वाटर लेभल कम छ, त्यो बेला सिम्पली त्यसलाई हामीले त्यो स्ट्रक्चरलाई भन्छौँ हामी एक्युडक्ट। तर यो रिभरको खोलाको पानी वा रिभरको पानी चाहिँ एकदम हाई लेभलमा छ र यो स्ट्रक्चरमा चाहिँ टच भएर वा यो स्ट्रक्चरमा यहाँ यो पोर्सनमा चाहिँ के भइरहेछ भने प्रेसराइज भएर गइरहेछ भने त्यही स्ट्रक्चरलाई त्यो बेला हामी के भन्न मिल्छ त, साइफन एक्युडक्ट भन्न मिल्छ। अनि साइफन भनेको के हो त? साइफन भनेको के भयो भने अरू इन्भर्टेड साइफन पनि भन्छ यसलाई, is a structure in which water flow under the pressure through a closed conduit, एउटा क्लोज्ड कन्ड्युट वा पाइपबाट बगिरहेको। इन इरिगेसन इन्जिनियरिङ होइन, it is generally use when the canal or drainage passes below the another water courses। Water course भनेको त्यही हाम्रो रिभर भयो, अन्डर प्रेसर कन्डिसन। अब के भएन, उल्टो भयो क्या त्यसको। यहाँ चाहिँ अब के छ त, रिभर बगिरहेछ, यो रिभर हो, यो रिभर हो, यहाँबाट अब हाम्रो के आयो त, यसको तलबाट, यसको तल रिभरको तलबाट यहाँ चाहिँ एउटा स्ट्रक्चर बनाएर हामीले चाहिँ यसलाई क्यानल पास गर्यो भने रिभर माथि छ, त्यसको तल चाहिँ हामीले क्रस ड्रेनेज बनायो भने जुन चाहिँ के हुन्छ त, प्रेसराइज्ड फ्लोमा बगिरहेको हुन्छ। यताबाट क्यानल गइरहेछ कि क्यानल अब यताबाट बगिरहेछ भने यो चाहिँ यति पार्टमा चाहिँ के छ, यताबाट नेचुरल रिभर बगिरहेछ वा नेचुरल खोला बगिरहेछ। यो पोर्सनमा चाहिँ के भयो भने यताबाट ओपन च्यानल भए पनि यो पोर्सनमा के हुन्छ त, एउटा पाइप वा अर्को एउटा केही क्लोज कन्डुइट बनाएर तपाईँले यहाँबाट प्रेसराइज्डमा फ्लो भएर यता फेरि माथि बाहिर बाहिर निस्केर गयो भने यसलाई भन्छौँ हामी के त, साइफन भन्छौँ। के भन्छौँ त? साइफन भन्छौँ। विभिन्न इरिगेसनहरूमा, स्ट्रक्चरहरूमा यो हेर्न सक्नुहुन्छ। रिभरलाई क्रस गर्ने बेलामा च्यानललाई चाहिँ भित्रबाट, होइन, साइफन बनाएर पनि पास गरेको देखिन्छ। त्यसलाई हामी के भन्छौँ भने साइफन भन्छौँ। सुपर प्यासेज भनेको के हो त? यो पनि क्रस ड्रेनेज स्ट्रक्चरहरूभित्र पर्छ। सुपर प्यासेज भनेको के त? The drainage passes over the canal। अब ड्रेनेज के भयो भने ओभर the canal भयो अनि क्यानल फ्लोज बिलो। अब क्यानल भनेको हाम्रो तल छ अनि ड्रेनेज चाहिँ के छ त? अब ड्रेनेज भनेको हाम्रो रिभर वा खोला के छ त? माथिबाट बगिरहेछ क्यानलको माथिबाट, तर प्रेसराइज्ड छैन क्या, प्रेसर छैन, होइन? त्यो माथिबाट बगिरहेको छ। एउटा स्ट्रक्चर यहाँ छ, एउटा स्ट्रक्चर रिभर बगिरहेको छ, एउटा स्ट्रक्चर तपाईँले यहाँ बनाइदिनु भयो अनि स्ट्रक्चरबाट अर्को स्ट्रक्चरबाट यहाँबाट अर्को चिज बगिरहेको छ भने यसलाई भन्छौँ हामी के त? सुपर प्यासेज भन्छौँ। सो सुपर प्यासेजमा के हुनु पर्यो अब? यसको उल्टो। कसको उल्टो त? अघि जुन हामीले एक्युडक्ट पढ्यौँ, त्यसको उल्टो। So this is the opposite to an aqueduct। एक्युडक्टमा चाहिँ के थियो भने canal is carried over the natural drainage। Natural ड्रेनेजको माथि एउटा स्ट्रक्चर बनाएर हामीले क्यानललाई लिएर गइरहेको थियौँ भने सुपर प्यासेजमा के भयो भने अब क्यानल चाहिँ तल छ, त्यसको माथिबाट खोला बगिरहेछ। जुन त्यहाँ क्यानल र खोलालाई पास गराउने एउटा स्ट्रक्चर बनाउनुहुन्छ, त्यसलाई भन्छौँ हामी के त? हाम्रो सुपर प्यासेज भन्छौँ। यसको अझै क्लियर गर्नलाई तपाईँहरूले एउटा के त, पिक्चर हेर्न सक्नुहुन्छ। पिक्चर हेर्नुभयो भने झन् के हुन्छ त, हामीलाई एकदमै क्लियर कन्सेप्ट हुन्छ है त। सुपर प्यासेज भयो। त्यसैले तपाईँले सबै अप्सनहरू बुझ्नुभयो भने तपाईँले अर्को अप्सन वा अर्को क्वेसनमा तपाईँले यो के गर्नुहुन्छ त, इजी हुन्छ। इरिगेसन फर the cereal, होइन, cereal crop is done by भनेको, सेरियल क्रप भनेको अन्न बालीहरूमा चाहिँ कुन इरिगेसन गरिन्छ त? त्यसलाई भन्छौँ हामी के त? अन्न बालीहरूमा जेनरली हामीले चेक फ्लडिङ गर्छौँ। चेक फ्लडिङ भनेको के भयो त? जस्तै यता हाम्रो एउटा फिल्ड छ, फिल्ड छ भने यसरी तपाईँले एउटा सानो सानो यसरी एउटा चेक, यसलाई भन्छ चेक। यस्तो यस्तो पार्ट पार्टमा डिभाइड गर्नुहुन्छ नि, जस्तै गहुँ खेतीमा, धान खेतीमा यस। अनि के गर्छन्, यहाँबाट पानी हाल्ने गर्छन्। यो यसलाई भन्छ हामी चेक, होइन? फुरो भनेको यस्तो, अब यस्तो अन्डुलेसनमा बनाउँछ। यहाँ माथि हामी आलुहरू रोप्छौँ र यहाँबाट यसलाई भन्छौँ हामी फुरो। यहाँ पानी फाल्छौँ, यो भनेको फुरो भयो यसरी, होइन? यो फुरो भयो। स्प्रिङ्कलर भनेको के भयो त? हामीले त्यो पानीलाई छर्किरहेको हुन्छौँ, त्यो स्प्रिङ्कलर भयो। सो सेरेलियल क्रोपको लागि अन्न बालीमा हामीले कुन युज गर्छौँ त? चेक फ्लडिङ युज गर्छौँ। Duty of the water is defined as, तपाईँको यो डिफिनेसनबाटै क्वेसन सोधेको छ, टेक्निकल इरिगेसनबाटै सोधेको हो। So duty of the water is defined as volume of the water applied per hectare per day भनेको छ कि area irrigated by unit discharge भन्छ कि depth of the water applied to irrigation। यसको डिफिनेसन तपाईँले हेर्नुभयो भने यसमा के हुन्छ भने area irrigated by unit discharge भनेपछि जति एरिया 1 मिटर क्युब, मानौँ 1 मिटर क्युबको हामीले पानीबाट कति एरिया डिस्चार्ज गर्छौँ वा इरिगेट गर्छौँ, त्यसलाई भन्छौँ हामी के त? ड्युटी भन्छौँ है। यो ड्युटी डेल्टाहरू जुन पढ्नु भएको छ नि, त्यो भनेको हाम्रो त्यहीँबाट यो क्वेसन सोधेको छ, डिफिनेसनबाटै। 4 नम्बरमा जाउँ। बायोकेमिकल अक्सिजन डिमान्ड वा BOD for safe drinking water is कति हुनुपर्छ त? अलवेज जिरो हुनुपर्छ। ड्रिङ्किङ वाटरमा बिओडीको भ्यालु जहिले पनि कति हुनुपर्छ त? जिरो हुनुपर्छ है। यो चाहिँ बुझिराखौँ। Sewerage system is designed mainly to carry storm water only, industrial waste only, domestic sewage only वा वेस्ट वाटर एन्ड स्टर्म वाटरको लागि। हामीले जुन सिवरेज सिस्टम जुन पढाएका छौँ, हेर्नु त, सेपरेट पढ्छौँ, सेपरेट सिस्टम पढाएका छौँ, कम्बाइन्ड सिस्टम पढाएका छौँ नि, कम्बाइन्ड सिस्टम अनि पार्सियल कम्बाइन्ड भनेर पढ्छौँ। हो, यो सब तिनवटा चिज हामीले पढ्दा पढ्दै जाँदाखेरि जुन पार्सियल र कम्बाइन्डमा के हेर्नुहुन्छ? स्टर्म वाटर एन्ड हाम्रो के त? Waste water. त्यही भएर sewerage system is design mainly to carry the यो चाहिँ waste water and the storm water भनेर हामीले यसमा टिक गर्नुपर्ने हुन्छ है। ल, अर्को 6 नम्बरमा जाउँ। फर कन्ट्रोलिङ एल्गी, एल्गीको कुरा गरेको हो। The most commonly used chemical in the water supply system for the safe drinking safe water standard is भनेर भनेको छ। एल्गी कन्ट्रोल गर्नको लागि हामीले यो तलको मध्ये कुन केमिकल युज गर्छौँ भनेपछि कपर सल्फेट हामीले युज गर्छौँ। कपर सल्फेट चाहिँ केमिकल हो जुन चाहिँ के गर्छौँ भने, होइन, फङ्गिसाइडको लागि, एल्गिसाइडको लागि, हामीले रुट किलरहरूको लागि रूपमा यसलाई हामीले के गर्छौँ भने युज गर्छौँ भने एलम भनेको हाम्रो चाहिँ के हुन्छन् भने एलम भनेको पोटासियम एलमहरू मोस्टली वाइडली युज हुन्छन्। केमा त? यो हाम्रो चाहिँ ट्रिटमेन्ट, वाटर ट्रिटमेन्टमै फलो फ्लकुलेन्टको रूपमा हामीले युज गर्छौँ। त्यस्तै ब्लिचिङ पाउडर भनेको डिसइन्फेक्सनको लागि युज गर्छौँ। यो पनि वाटर सप्लाईमा युज हुन्छ, तर के गर्नको लागि त? ब्याक्टेरियाहरू, प्याथोजेन्सहरू मार्नको लागि। त्यसलाई हामीले के भन्छौँ भने डिसइन्फेक्सन प्रोपर्टीको लागि हामीले वा पर्पसको लागि हामीले ब्लिचिङ पाउडर युज गर्छौँ। र लाइम भनेको हाम्रो जेनरली यो चाहिँ हाम्रो वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा वा वेस्ट वाटरमा सफ्ट गर्नको लागि यो चाहिँ हाम्रो लाइमहरू युज भइरहेको हुन्छ। 7 नम्बरमा जाउँ। 7 नम्बरमा छ, As per prevailing procurement law of the Nepal, up to 10% of the contract value can be variation भनेको छ। भिओ अर्डरको कुरा गरेको है त, भेरिएसन अर्डरको कुरा गरेको हो। By office in charge of the officer भनेको छ। 10%सम्म तपाईँलाई थाहा छ, 5%सम्मको कसले गर्छन् त? 5%सम्म। यो पुरानो डाटाहरू, यो जुन बेला इक्जाम भएको छ त्यो बेलाको डाटाको कुरा गर्ने हो भने त्यो बेला हाम्रो पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन र एक्टको कुरा गर्नुहुन्छ भने 5%सम्म भिओ भनेको सेकेन्ड क्लास अफिसरले गर्ने हुन्, सेकेन्ड क्लास होइन। अनि 10%सम्म भनेको फर्स्ट क्लासले गर्ने हो होइन, वा उपसचिव लेभलको। यसको के भयो त हाम्रो फर्स्ट क्लास अफिसरले वा गेजेटेड फर्स्ट क्लास भनेको राप प्रथम श्रेणीको अफिसरले के गर्छन् भने यसको भिओलाई एप्रुभल गर्छन्। Which of the 8 नम्बरमा, which of the following scheduling techniques use graphical representation of the project activity against time? Time र एक्टिभिटीको एगेन्स्टमा चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन बनाउने कुन हो त? तपाईँ सबैलाई थाहा छ, बार चार्ट नै हो यसको एन्सर होइन। यसको एन्सर के हो त? बार चार्ट। यो मेजरमेन्ट बुक होइन, क्वालिटी एसुरेन्स प्लान र बिड डकुमेन्टहरू त तपाईँको कन्ट्र्याक्ट म्यानेजमेन्टमा पढ्ने कुराहरूको एउटा के हुन्छ, फरक फरक भयो। मेजरमेन्ट बुक मेजरमेन्ट लिने, क्वालिटी एसुरेन्स प्लान कन्ट्र्याक्टरले क्वालिटी एसुरेन्स प्लान बनाएर क्लाइन्टलाई सब्मिट गर्ने र बिड डकुमेन्ट भनेको इस्टिमेट भइसकेपछि बिडिङ कन्ट्र्याक्ट गर्नुभन्दा अगाडि बिड डकुमेन्ट जुन रेडी पार्छौँ हामी, त्यसलाई भन्छौँ हामी के त? Bid document. अर्कोमा जाउँ। Unit of measurement and payment for the बोल्ट्सको कुरा गरेको, नट बोल्ट्सको कुरा गरेको, अब स्टिल वर्क्सको कुरा गरेको। जहिले पनि यसको हामी केमा नाप्छौँ त? क्विन्टलमा नाप्छौँ है। यसलाई चाहिँ नम्बर, मिटर यिनीहरूमा हुँदैन। अल अप्सन हुँदैमा सधैँ अल अप्सन भन्ने ठिक हुँदैन। त्यही भएर यसको एन्सर के हो त? क्विन्टल हुन्छ 9 नम्बरमा है त। यो चाहिँ तपाईँहरूले इजी क्वेसन नै छ। अनि 10 नम्बरमा, which of the following item does not include while making a cost estimate? Cost estimate in government अफिसमा कस्ट इस्टिमेट गर्दाखेरि कुन चाहिँ इन्क्लुड हुँदैन? डज not भनेको छ। भ्यालु एडेड ट्याक्स हामीले एड गर्छौँ, किनभने टोटल प्राइस भनेको हाम्रो इन्क्लुडिङ भ्याट वा एक्सक्लुडिङ भ्याट भनेर लेख्छौँ नि, त्यो भ्याट हाम्रो एड हुन्छ नै। प्राइस इस्कालेसन हामीले कन्ट्र्याक्टमा दिनुपर्ने हुन्छ। यदि बहुवर्षीय प्रोजेक्टहरू छ भने त्यसमा प्राइस इस्कालेसन पनि लाग्छ। फिजिकल कन्टिन्जेन्सी र हामीले दुईवटा कन्टिन्जेन्सी जुन हेर्छौँ, फिजिकल कन्टिन्जेन्सी र प्राइस एडजस्टमेन्ट कन्टिन्जेन्सी, त्यो कन्टिन्जेन्सी पनि इस्टिमेट गर्दाखेरि यो चाहिन्छ, एड गर्नुपर्छ। इन्कम ट्याक्स भनेको यससँग रिलेटेड होइन, त्यसको त्यही भएर नट भनेपछि यसको आन्सर के भयो त? इन्कम ट्याक्स भयो। 11 नम्बरमा, a notch is used to measure। Notch जुन हाम्रो हुन्छ, यस्तोहरू भी सेपको नोचहरू हुन्छ, यहाँबाट पानीहरू बगिरहेको हुन्छ। यो नोच चाहिँ हाम्रो के किन बनाउँछौँ त? के मेजर गर्नको लागि नोच हामी बनाउँछौँ त? डिस्चार्ज बनाउनु, फ्लो मेजर गर्नको लागि वा त्यसलाई हामी भन्छौँ डिस्चार्ज है त। डिस्चार्ज मेजर गर्नको लागि हामी त्यो नोचको युज गर्छौँ। 12 नम्बरमा, when a pipeline carrying a liquid, wetted perimeter means। जब हाम्रो पाइपले चाहिँ लिक्विड क्यारी गरेको छ, त्यो बेला वेटेड पेरिमिटर भनेको के हो त? Half the perimeter of the pipe, पेरिमिटरको पाइपको पेरिमिटरको हाफ हो कि entire perimeter of the pipe हो कि सीमा circumferential length of the pipe which it contact with the liquid हो। वेटेड भनेको जस्तै यो पाइपमा यति पानी छ भने त्यो बेला वेटेड पेरिमिटर भनेको यति मात्रै भएको, जति उसले पानी बोकेको छ नि, जति भिजेको छ भनौँ न, त्यसलाई मात्रै हामी के भन्छौँ भने पाइपलाइन, त्यसलाई भन्छौँ वेटेड पेरिमिटर। त्यही भएर यसको एन्सर के भयो त? हाम्रो सी भयो। अर्को छ, the main ingredient of the bitumen। बिटुमिनको main ingredient भनेको कुन हो त? बिटुमिन कहाँबाट वा केबाट बन्दो रहेछ त? कोलटारबाट हो कि अस्फाल्टबाट हो कि लाइमबाट हो कि हाइड्रोकार्बन्सबाट हो? तपाईँलाई थाहा छ, बिटुमिन भनेको कार्बनको मेटल वा हाम्रो चाहिँ कार्बन कम्पाउन्ड हो। त्यो भनेको हाम्रो कहाँबाट बन्दो रहेछ त? यसको मेन इन्ग्रिडियन्ट भनेको हाइड्रोकार्बन्सहरू हुन्, जसबाट हाम्रो विभिन्न कोल्टार पनि हाइड्रोकार्बन्सकै बाट बनेको हुन्, अस्फाल्टहरू पनि त्यसबाटै बनेको। त्यही भएर यसको मेन एन्सर के भयो त हाम्रो hydrocarbons. Pascal law is applicable to। तपाईँले यो हाइड्रोलिक्सबाट क्वेसन सोधेको हो, तपाईँलाई थाहा हुनुपर्छ। पास्कल ल भनेको हामीले जहिले पनि एउटा के गर्छौँ भने बन्द भाँडोमा इक्वल यहाँ प्रेसर जति हामीले बाहिरबाट दिन्छौँ, त्यति नै प्रेसर उसले भित्रबाट पनि दिन्छ। त्यही पढायो होइन त? इनस्ट्याटिक फ्लो वा इनस्ट्याटिक लिक्विड भनेर पढ्थ्यौँ। भनेपछि इनस्ट्याटिक फ्लुइड भनेर हामी जुन पढ्थ्यौँ, static flow, sorry, static fluid भनेको के भयो त? हाम्रो अस्थिर अवस्थामा रहेको पानी हाम्रो पास्कल लमा आधारित वा पास्कल ल हाम्रो चाहिँ के त अस्थिर अवस्थामा रहेको पानीमा जेनरली अप्लाई हुन्छ। सो स्ट्याटिक फ्लुइडमा यो चाहिँ बढी युज हुन्छ। अनि the major compound responsible for the Early strength developing in the cement is भनेको छ। इयर्ली भनेपछि तुरुन्तै, चाँडै स्ट्रेन्थ चाहिँ कुन कारणले वा कसले चाहिँ तुरुन्तै त्यसमा अर्ली स्ट्रेन्थ बनाउँछ त? तपाईँलाई थाहा हुनुपर्छ, डाइकाल्सियम सिलिकेट होइन र tricalcium silicate, tri aluminium silicate, tetra aluminium, यी चारवटै कम्पाउन्ड सिमेन्टका के हुन् त? इन्ग्रिडियन्टहरू हुन्, जसलाई हामीले बग कम्पाउन्ड पनि भन्छौँ। बिओजियुई, बग कम्पाउन्ड पनि भन्छौँ। बग कम्पाउन्डमा तपाईँले होइन C3S, C2S होइन, C3A भनेर पढ्नुहुन्थ्यो नि, हो त्यही कुराहरूमा यसो हेर्दाखेरि ट्राइक्याल्सियम सिलिकेट जुन छ, ट्राइक्याल्सियम सिलिकेट यो जुन छ, यसले चाहिँ के गर्छन् त? अर्ली स्ट्रेन्थ चाहिँ उसले डेभलप गराउँछन् र यो सबैको बाँकी बाँकी आफ्नो के छन् त? प्रोपर्टीहरू छन्। Which of the following parameter is not considered while designing highway? अब के भनेको छ भने not considered. हेर्नु त, क्रस ड्रेनेज वा क्रस सेक्सन हामीले कन्सिडर गर्नै पर्छ, साइट डिस्टेन्स हुनैपर्छ, लेभल अफ सर्भिस हुनुपर्छ, अनि सेटलमेन्टको कुरा, सेटलमेन्टको बस्तीहरू होइन, गाउँ बस्तीहरूको के हामीले हाइवे डिजाइन गर्दाखेरि गाउँ बस्तीहरूको कुराहरू कन्सिडर गर्छौँ कि गर्दैनौँ भन्ने कुरा हो। पपुलेसनहरू त कन्सिडर गर्नुपर्छ। अनि अब्लिगेटरी पोइन्टमा चाहिँ गाउँहरूबाट सकभर गाउँकै भएर गयो भने त्यो पनि कन्सिडर गर्नुपर्ने हुन्छ। तर यहाँ बेस्ट अप्सन चुज गर्दाखेरि यहाँ बेस्ट अप्सनमा के हुन्छ त? हाम्रो सेटलमेन्टलाई खासै हामीले चाहिँ त्यसरी कन्सिडर चाहिँ गरिराख्नु पर्दैन। यी सबै जियोमेट्रिकली उसको चाहिँ हेर्नुपर्ने भयो हाइवे डिजाइनमा, यो चाहिँ के भयो त? त्यसमा परेन। 17 नम्बरमा which one of the following category shall have the first priority for road maintenance? First priority for the road maintenance, कुनलाई फर्स्ट प्रायोरिटी दिने त? पिरियडिक मेन्टेनेन्स, जुन महिना महिना वा 3-3 महिना 2-2 महिनामा आफै गर्ने त्यो मेन्टेनेन्सलाई पिरियडिक मेन्टेनेन्स भन्छ। रुटिन मेन्टेनेन्स भनेको अब सकभर भनौँ न आज पनि भोलि पनि डेली गर्ने, त्यसलाई भने रुटिन मेन्टेनेन्सहरू गर्ने। अनि स्पेसल मेन्टेनेन्स भनेको कुनै अब बाटोमा क्र्याकहरू आयो त्यस्तो, त्यसलाई अब स्पेसली मेन्टेनेन्सको रूपमा लिन सक्छौँ भने इमर्जेन्सी मेन्टेनेन्स भनेको बाटो थियो यहाँ अब पहिरो खसेर यहाँ चाहिँ गइसक्यो, अब पहिला यो बाटोको क्र्याक यहाँ पुर्नुहुन्छ कि पहिरो हटाउनुहुन्छ त? पहिरो हटाउनुहुन्छ, यसलाई भन्छ हामी इमर्जेन्सी मेन्टेनेन्स। जहिले पनि फर्स्ट प्रायोरिटी चाहिँ जहिले पनि इमर्जेन्सी मेन्टेनेन्सलाई दिनुपर्छ, बाटो खुलाउनुपर्छ है। ल अर्को छ, which test is used to evaluate the strength of the subgrade soil? Subgrade सोइलको चाहिँ स्ट्रेन्थ पत्ता लगाउने हामीसँग एउटा टेस्ट छ, जसलाई हामी के भन्छौँ त? सिबिआर टेस्ट भन्छौँ। यसलाई के भन्छौँ त? CBR test. Los Angeles test, penetration test, Marshall टेस्टहरू पनि मेटेरियल र हाम्रो चिज एस्फाल्टहरूमा टेस्ट गर्ने बेलामा गर्छौँ। तर यहाँ सबग्रेडको कुरा गरेको छ, त्यो भनेको हाम्रो के हो त? हाम्रो सिबिआर टेस्ट गर्छौँ। लस एन्जल टेस्टहरू हाम्रो एग्रिगेटहरूमा अनि बोल्डर्सहरूको लागि टेस्टको लागि हामीले यो टेस्टहरू पनि गरेर आउँछौँ। पेनिट्रेसन टेस्ट हाम्रो सिमेन्टमा गर्छौँ, त्यसपछि हाम्रो बिटुमिनमा गर्छौँ होइन। सो यो कुराहरू छन्। The workability of the concrete is most commonly measured भनेको छ। वर्केबिलिटी हामीले काम गर्न कङ्क्रिटले इजी छ कि छैन त्यो टेस्ट गर्ने हामीसँग फ्लोर टेबल टेस्ट भनेको छ, क्युब टेस्ट गरेको छ। क्युब टेस्ट तपाईँलाई स्ट्रेन्थको लागि युज हुन्छ। भिबी टेस्ट र स्लम्प टेस्ट यो दुइटै हाम्रो वर्केबिलिटीको लागि टेस्ट हुने हो। तर मोस्ट कमनली हामीले भनेको छ भने हामी मोस्ट कमनली के गर्छौँ त? स्लम्प टेस्ट नै युज गर्छौँ। तपाईँको साइटमा पनि स्लम्प टेस्ट इजी छ, क्विक गर्न सकिन्छ र मोस्ट कमन पनि के भयो त? हाम्रो स्लम्प टेस्ट भयो। The process of the filling hollow space for wall before plastering. हेर्नु त, हलो स्पेस अब वा हाम्रो चाहिँ त्यहाँ कतै स्पेसहरूमा खाल्टाखुल्टी छ वा त्यहाँ चाहिँ केही स्पेसहरू छ भने त्यसलाई प्लास्टरिङ गर्नुभन्दा पहिला नै हामीले त्यसलाई पुर्दैछौँ भने, फिल गर्दैछौँ भने त्यसलाई हामी के भन्छौँ भने त्यो टर्मलाई हामी भन्छौँ के त? डबिङ आउट भन्छौँ। के भन्छौँ? डबिङ आउट भन्छौँ। हेर्नु त, डबिङ आउट भनेको is the process of filling the hollow space, depression, खाल्डाहरू पुर्ने, uneven portion of the wall surface before applying plaster भनेपछि यो डिफिनेसन भइहाल्यो यहाँ। ह्याकिङ मिन्स, यो ह्याकिङ भनेको के हो त? अब ह्याकिङ, ब्लिस्टरिङ र हाम्रो पिलिङ भनेको कुरा बुझौँ। ह्याकिङ भनेको के भयो भने roughing a smooth concrete surface भनेपछि एकदम कङ्क्रिटलाई चाहिँ एकदम स्मुथ नगरेर त्यसलाई चाहिँ अलिकति बन्डिङ राम्रो होस् भनेर माथिबाट कुनै प्रोपर्टी फेरि हाल्नु पर्यो भने, मेटेरियल हाल्नु पर्यो भने त्यसलाई बन्डिङ बनाउनु, राम्रो बनाउनुको लागि यसलाई रफ बनाइदिने, त्यसलाई भन्छौँ हामी ह्याकिङ होइन, to prevent better bond for the plaster. Blistering भनेपछि defect in the plaster or paint where small bubbles or swollen patch appears in the surface भनेपछि एउटा डिफेक्ट हो, प्लास्टर गरिसक्नुभयो वा पेन्ट गरिसक्नुभयो, त्यसमा के हुन्छ भने सानो सानो बबल जस्तो देखिने कि होइन, वा उप्किने खालको एउटा हुन्छ नि, त्यसलाई भन्छ के भन्छ? ब्लिस्टरिङ भन्छौँ। मोइस्चरको कारणले गर्दा, पुवर एडेसनको राम्रो बन्डिङ भएको छैन भने वा इन्ट्रेप्ट एयरहरूको कारणले गर्दा एयर बबलहरू भयो भने त्यसले हामीलाई के बनाउँछ त? ब्लिस्टरिङ बनाउँछ। अब अब अर्को छ पिलिङ। पिलिङ भनेको के हो त? Separation of the coming off or plastering paint from the surface। Blistering भइसकेपछि जुन यो हाम्रो निस्किन्छ नि बाहिर, यो पाप्रा पाप्रा जुन निस्किन्छ नि, त्यसलाई भन्छौँ हामी के त? पिलिङ। सब यही कुराहरूलाई यहाँ चाहिँ र ह्याकिङ, डबिङ आउट, ब्लिस्टरिङ र पिलिङको रूपमा यहाँ चाहिँ सबै टर्मलाई डिफाइन गरेपछि तपाईँले के भयो त? एउटा क्वेसन पढ्नुभयो, यसबाट चारवटा अप्सनहरूको एन्सर तपाईँले अब मजाले गर्न सक्नुहुन्छ, होइन त? सो यो कुराहरू भयो। अगाडि जाउँ। अब 50वटा क्वेसन सकभर टाइममै सकाइदिनु भने तपाईँलाई हेर्न पनि टाइम बच्छ नि त। त्यही भएर म अलिकति फास्ट नै गइरहेको छु है। र भिडियोमा केही त्यस्तो कमेन्ट वा फिडब्याक दिनु पऱ्यो भने ट्याक्क तपाईँले दिन सक्नुहुन्छ, ताकि म अर्को भिडियोमा तपाईँहरूको फिडब्याकलाई म सुधार्न सकौँ है। ल, अब छ damp proof course DPC is provided to prevent। अब हेर्नु त, ड्याम्प प्रुफ कोर्सले हिट ट्रान्सफरलाई प्रिभेन्ट गर्छ कि साउन्ड ट्रान्सफरलाई, क्र्याक ट्रान्सफरलाई कि मोइस्चर ट्रान्सफरलाई? नाम नै छ ड्याम्प प्रुफ कोर्स भनेपछि यसको मुख्य एन्सर नै के भयो त? मोइस्चर ट्रान्सफरलाई प्रिभेन्ट गर्छ, यसले रोक्छ। The commonly used admixture in concrete work for the purpose of the water proofing, होइन? वाटर प्रुफिङको लागि हामीले कुन एडमिक्सचरलाई मोस्टली युज गर्छौँ भनेर तपाईँ हामीलाई क्वेसनले के गरिदियो भने सोधेको छ। सो अब विभिन्न किसिम छ, सिलिकन छ, जिप्सम छ। जिप्समले त सेटिङ टाइमको कुरा गर्छ, यसले बढाइदिन्छ, होइन? क्याल्सियम क्लोराइडको कुरो गरेको छ। क्याल्सियम, होइन, स्टिरेट भनेको के हो त? यो चाहिँ हाम्रो के हो त? मुख्य एडमिक्सचर हुन्, जसले चाहिँ वाटर प्रुफिङको लागि हामीले युज गरिरहेको हुन्छौँ। यो केमिकल नेम भयो यसको। हामीले युज गर्ने जुन मार्केटमा ल्याएर बोतलहरूमा जुन किनेर ल्याउनुहुन्छ नि, त्यो भनेको अब कुनै नाम होला, त्यो भनेको के हुन्छ भने बजारु नेम हुन्छ, अर्थात् बजारमा पाइने नेम, कमन नेम हुनसक्छ। तर यसको एडमिक्सचरको कुरा गर्नुहुन्छ भने कमन एडमिक्सचर कुन हो त? क्याल्सियम स्टिरेट भनेको हाम्रो वाटर प्रुफिङको लागि मोस्टली युज हुने उसमा मेटेरियलमा पर्छ। अब beam is structural element that primary resist। Beam त तपाईँलाई थाहा छ, बिम भनेको हाम्रो यस्तो हो, यसलाई हामीले फ्लेक्जर मेम्बर पनि भन्छौँ। फ्लेक्जर मेम्बरमा यहाँ चाहिँ लोड हामीले यहाँ राखेपछि यहाँ अब विभिन्न किसिमको लोडहरू आएर भने यसले बेन्डिङमा के गर्छन् भने यो चाहिँ प्राइमरी रेसिस्ट के त? बेन्डिङ हुन नदिनको लागि हामीले बिम प्रोभाइड गर्छौँ है। यसको मेन काम नै के भयो भने बेन्डिङमा यसले चाहिँ रेसिस्ट गर्छ। When does surface tension in the water become zero? Surface tension वाटरमा चाहिँ सर्फेस टेन्सन चाहिँ कुन बेला जिरो हुन्छ? When soil is completely dried, सोइलको कुरा गरेको छ यसमा। When soil is fully saturated, when the water evaporates, none of the mention भनेको छ। भनेपछि कुन बेला चाहिँ वाटरको सर्फेस टेन्सन जिरो हुन्छ? यो कन्डिसन मध्ये कुन बेला चाहिँ वाटरको सर्फेस टेन्सन के हुन्छ त? जिरो हुन्छ। जब सोइल चाहिँ फुल्ली सेचुरेटेड हुन्छ भने त्यो बेला चाहिँ वाटरको सर्फेस टेन्सन के हुन्छ त? जिरो भइदिन्छ है। अनि the test which is used to determine the shear strength of the soil। Shear strength, सोइलको share strength चाहिँ पत्ता लगाउने टेस्ट हामी कुन गर्छौँ त? डाइरेक्ट सियर टेस्ट गर्छौँ। के गर्छौँ त? डाइरेक्ट सियर टेस्ट गर्छौँ। Permeability test, consolidation test, compaction टेस्टहरू पनि हाम्रो सोइलमा हामीले वा सोइल मेकानिक्समा हामीले यो टेस्टहरू गर्छौँ। तर पर्मिएबिलिटी टेस्ट भनेको कति त्यहाँ चाहिँ पर्कुलेसन वा त्यहाँ चाहिँ कति चाहिँ छिद्रहरू, प्वालहरू छन् भन्ने त्यो पत्ता लगाउनलाई। कन्सोलिडेसन टेस्ट भनेको वाटर त्यसमा पुरै रिमुभ गर्ने बेलामा हामीले टेस्टहरू गरेर आउँछौँ। कम्प्याक्सन टेस्ट भनेको त्यहाँबाट एयर भोइडहरू पनि पुरै कम्प्याक्ट गर्ने र त्यहाँबाट सबै चिजहरूलाई ड्राई कन्डिसनमा हामीले त्यसलाई टेस्टहरू गरेर आउँछौँ। सो यो सबै आफ्नो आफ्नो टेस्टको कुरा भयो भने हाम्रो यहाँ चाहिँ सियर स्ट्रेन्थको कुरा गरेको छ। सियर स्ट्रेन्थ भनेको के भयो त? डाइरेक्ट सियर टेस्ट गर्ने बेलामा हामी गर्छौँ। अनि the material that shows large deformation before fracture, fracture हुनुभन्दा अगाडि लार्ज डिफर्मेसन, लामोसम्म तन्किने प्रोपर्टीलाई हामीले के भन्छौँ? अब हेर्नुहोस्, इलास्टिक मेटेरियल भनेको कुनै पनि वस्तुलाई तन्काइदिनु भयो र यसलाई छोडिदिनु भयो, फेरि आफ्नो ओरिजिनल पोजिसनमा आयो, त्यसलाई भन्छ इलास्टिक मेटेरियल। प्लास्टिक मेटेरियल भनेको इलास्टिकको अपोजिट, त्यसलाई तन्काइदिनु भयो, तन्काइसकेपछि त्यो आफ्नो ओरिजिनल पोजिसनमा आउँदैन, त्यो जस्ताको त्यस्तै बस्छ वा ओरिजिनल पोजिसनमा त्यो आएर बस्दैन भने त्यसलाई भन्छौँ हामी प्लास्टिक मेटेरियल। रिजिड मेटेरियल भनेको के हो भने जसमा चाहिँ डिफर्मेसन हामी त्यसलाई तन्काउन पनि सक्दैनौँ भनौँ न, त्यो भनेको हाम्रो के हुन्छ भने रिजिड मेटेरियल्स। त्यसो भए यो सबैको आफ्नो आफ्नो प्रोपर्टी छ भने large deformation before fracture, fracture हुनुभन्दा अगाडि जुन त्यसलाई हामी लार्जसम्म तन्काएर राख्यौँ भने त्यो मेटेरियलको त्यो प्रोपर्टीलाई हामीले के भन्छौँ भने त्यसलाई भन्छौँ हामी डक्टाइल मेटेरियल। डक्टिलिटी भनेको तपाईँलाई थाहा छ, त्यसलाई हामीले कुनै पनि मेटेरियल वा तन्काउँदै तन्काउँदै जानुभयो, फ्र्याक्चर हुनुभन्दा जति तन्काउनु भयो त्यति मेटलको त एउटा प्रोपर्टी हुन्छ नि त डक्टिलिटी भने, त्यो भनेको हाम्रो के भयो भने त्यसलाई large deformation shows before fracture is called ductility है। अनि rate of change of the shear force, rate of change भनेको सियर फोर्स अर्थात् सेयर फोर्सलाई हामीले सेयर फोर्सलाई डेरिभेटिभ गर्यो भने हैन, डिएक्स गर्यो भने यहाँ चाहिँ के बन्छ? सेयर फोर्सलाई डेरिभेटिभ गर्यो भने इन्टेन्सिटी अफ the load बन्छ। तर बेन्डिङ मोमेन्टलाई मानौ अब डेरिभेटिभ हैन, डेरिभेटिभ अफ बिएम, बेन्डिङ मोमेन्टलाई तपाईँले डेरिभेटिभ गर्नुभयो भने फोर्ससँग डेरिभेटिभ गर्ने हो भने के हुन्छ त? फेरि सेयर फोर्स बन्छ। यो भनेको लोड आउँछ। अनि बेन्डिङ मोमेन्टको रेट अफ चेन्ज भनेको के हुन्छ त? सेयर फोर्स हुन्छ भनेर हामीले यो कुरा बुझ्नुपर्छ है। र डिफ्लेक्सनको चाहिँ फेरि डेरिभेटिभ गर्नुभयो भने त्यो भनेको हाम्रो के आउँछ त? त्यसरी अनुसारको तपाईँले deflection, bending moment, intensity of लोडको क्रमशः याद राख्नुभयो भने तपाईँलाई इजी हुन्छ। What is represented by contour line in the map? Contour लाइनबाट म्यापमा चाहिँ के भयो? कन्टुर लाइन तपाईँलाई थाहा छ, यस्तो यस्तो आरएलहरू यहाँ लेखेको हुन्छ कुनै पनि कन्टुर म्यापमा। अब जस्तै यहाँ 100 होला, 90 होला, 80 होला, यसरी जुन यो के लेखेको हो त? रिड्युस लेभल लेखेको हो कि होइन? सो के भन्छ त? कन्टुर लाइनले कुनै पनि म्यापमा देखाउने कन्टुर लाइनले के देखाउँछ त? एलिभेसन देखाउँछ। कोअर्डिनेट, डिरेक्सन, बाउन्ड्रिजको कुरा यसले गर्दैन। अनि the WCB of a line is 210 degree 30 minute छ। The reduce bearing of the line भनेको छ। के भनेको छ त? Reduce bearing of the line भनेको छ। रिड्युस बेरिङ अफ the लाइनमा अब हामी यसलाई जहाँ गयौँ भने रिड्युस बेरिङ अफ the लाइनमा यसो हेर्नुहुन्छ भने यसको फिगर म बनाएर तपाईँलाई देखाइदिन्छु। हेर्नु त, यसको चाहिँ के छ भने, के भनेको छ भने WCB of the line is 210 भनेपछि तपाईँलाई थाहा छ जहिले पनि नर्थ, साउथ, इस्ट, वेस्ट छ। यसमा अब तपाईँले के गर्नु पर्यो भने हाम्रो के भनेको छ 210 डिग्री 30 मिनट जहिले पनि नर्थबाटै जानु पर्यो। त यताबाट हेर्नु त, यता यति एङ्गल भनेको के त हाम्रो नर्थबाट बनायो यहाँसम्म त के हुन्छ, यहाँसम्म 0, अनि यो भनेको अब 90 डिग्रीको भयो, यहाँ 180 हुन्छ, 270सम्म हुन्छ। भनेपछि 270 र 180को बिचमा 210 परेको परेन? पर्यो। भनेपछि यो भनेको हाम्रो कति भयो त 210 डिग्री 30 मिनट छ। भनेपछि अब साउथको रेस्पेक्टमा, साउथबाट नजिकमा छ यो, साउथको रेस्पेक्टमा यो कति डिग्री छ भनेर त्यसलाई भन्छ हामी रिड्युस बेरिङ। रिड्युस बेरिङमा लानको लागि जहिले पनि नर्थको इस्ट र वेस्ट वा साउथको इस्ट वा वेस्टमा कतातिर गएको छ त्यसलाई हामीले चेन्ज गर्यो भने त्यसलाई भन्छौँ हामी reduced bearing system. Reduced bearing सिस्टममा हेर्नु त नर्थबाट लिनुभयो त्यसलाई भन्छौँ हामी होल सर्कल बेरिङ, जो 160 डिग्रीसम्म वा 360 डिग्रीसम्म घुम्छ, त्यो जिरोदेखि 360 डिग्रीसम्म घुम्नेलाई हामी होल सर्कल बेरिङ भन्छौँ भने रिड्युस बेरिङ भनेको के भयो त साउथको रेस्पेक्टमा कि त यता वा कि त यता जानु पर्यो, वा नर्थको रेस्पेक्टमा कि त यता हुनु पर्यो वा यता हुनु पर्यो, यसलाई भन्छ हामी रिड्युस बेरिङ सिस्टम। सो त्यसो भए त यो एङ्गल त यहाँ छ नि त अहिले, यो एङ्गल निकाल्नु पर्यो। यो एङ्गल हेर्नु त 180 डिग्री त यहाँसम्म छ, यो नर्थमा यसरी हेर्नु हो भने त 180 डिग्री छ, 180 भन्दा कति बढी छ त यो 230 कि 210 भनेपछि 210बाट 210 डिग्री 30 मिनटबाट चाहिँ 180 घटाइदिनु भयो भने कति हुन्छ त 30 डिग्री 30 मिनट। यहीँ गरेको छ हेर्नु त 30 डिग्री 30 मिनट कतातिर पर्यो त वेस्टतिर पर्दो रहेछ, यो त वेस्टतिर पर्यो नि त, त्यही भएर lies in third quadrant. So यसको एन्सर के भयो त 30 डिग्री 30 मिनट वेस्ट। जहिले पनि लेखिन्छ साउथको रेस्पेक्टमा वा नर्थको रेस्पेक्टमा। यो त साउथको रेस्पेक्टमा कतातिर गएको छ त वेस्टतिर गएको छ, त्यही भएर यसको एन्सर हाम्रो के भयो त होल सर्कल बेरिङमा 30 डिग्री 30 मिनट वेस्ट हुन्छ। एकदम इजी क्वेसन छ, यो चाहिँ हाम्रो भयो। अर्को क्वेसन छ the line of sight of the level instrument is also called. Line of साइटलाई हामीले कुन अर्को भाषामा के भन्न मिल्छ त त्यसलाई हामी भन्छौँ लाइन अफ कोलिमेसन। के भन्छौँ त लाइन अफ कोलिमेसन भन्छौँ, लाइन अफ कोलिमेसन भन्छौँ। अब हेर्नुहोस् लाइन अफ कोलिमेसनमा अब लेभल लाइन भनेको के हो त लेभल सर्फेसमा पर्ने जुनसुकै लाइनलाई लेभल लाइन भन्छौँ। लेभल सर्फेस भनेको के हो त अर्थको कर्भेचरसँग प्यारलल जुनसुकै सर्फेसलाई हामीले लेभल सर्फेस भन्छौँ। लेभल सर्फेसमा पर्ने जुनसुकै लाइनलाई लेभल लाइन भन्छौँ। प्लम लाइन भनेको हाम्रो घन्टीले वा प्लम्बले जुन देखाउने भर्टिकल लाइन हुन्छ त्यसलाई हामीले प्लम लाइन भन्छौँ। लाइन अफ साइटको कुरो गरेको हो, हामीले हेर्ने लाइनको कुरा गरेको हो, यसलाई हामीले लाइन अफ कोलिमेसन पनि भन्न मिल्छ सर्टेन कन्डिसनमा है। त्यही भएर यसको एन्सर के भयो त लाइन अफ कोलिमेसन। ल हाम्रो 30वटा टेक्निकल क्वेसन्सहरू यति थियो। अब हामी गयो कहाँ त जिके र पिएमको क्वेसनमा। जिके र पिएमको क्वेसनमा अलिकति फास्ट नै जान्छु किनभने तपाईँलाई इजी पनि लाग्छ, तपाईँहरूले घोकेको कुरा पढेको कुराहरूबाट फटाफट आउँछ। सो अपी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दो रहेछ? अपी हिमाल जहिले पनि हाम्रो अपी हिमाल भनौँ न हिम श्रृङ्खला गुराँस हिम श्रृङ्खलाभित्र वा त्यसको हिम श्रृङ्खला अन्तर्गत पर्दो रहेछ। अब यो जिके क्वेसनहरू हो, डेटको कुराहरू छन्। विक्रम सम्वत 1849मा भदौ 6 गते नेपाल र तिब्बत बीच बेत्रावती के भएको थियो त? बेत्रावती सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको थियो त? जब तिब्बत र नेपालको बिच एउटा सन्धि भयो बेत्रावतीमा, होइन, त्यसलाई भन्छ बेत्रावती सन्धि। त्यहाँ चाहिँ नेपालको तर्फबाट कसले साइन गरेका थिए त? जङ्गबहादुर राणा, बमबहादुर थापा, समर्पा लामा, देवीदत्त थापा। भनेपछि यसको आन्सर के हो त? देवीदत्त थापा। गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको गरिबीको दरको लक्ष्य कति हो त? अब यो तपाईँको ठ्याक्कै गण्डकी प्रदेशको क्वेसन हो। गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय जुन योजना छ, पिरियडिक प्लान छ, त्यो रिलेटेड क्वेसन हो। त गरिबीलाई कतिसम्म सीमित पार्ने उसको लक्ष्य थियो त? यो वा अहिले दोस्रो पञ्चवर्षीय योजना चल्दैछ त्यहाँ भनेपछि त्यहाँ चाहिँ 7% यो चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको आन्सर के हो त? 7%मा राख्ने लक्ष्य छ। राष्ट्रिय जनगणना 2068को, सरी 78को नतिजा अनुसार कुल जनसङ्ख्या मध्ये अन्य लिङ्गी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको जनसङ्ख्या कति रहेको छ भनेको छ, होइन? अन्य लिङ्गी जुन हुन्छ नि, मेल फिमेल बाहेकको जुन अन्य लिङ्गीहरू छन् त्यसको चाहिँ जनसङ्ख्या कति रहेको छ भनेर 2078को जनसङ्ख्या अनुसार तपाईँले भन्नु पर्यो राष्ट्रिय जनगणना अनुसार। यसको एन्सर के छ भने हामीले यसको एन्सर तपाईँले हेर्न सक्नुहुन्छ कति त? 2928 चाहिँ यसको एन्सर छ। याद पनि सजिलो छ, 28 29 छ नि, सो 29 28 याद राख्ने सजिलो पनि छ है। यो चाहिँ त्यहाँबाट डाटा लिएको हो। मानव विकास सूचाङ्क वा मानव विकास प्रतिवेदन सन् 2025 अनुसार नेपालीको औसत आयु कति रहेको छ? यो क्वेसन्स मैले इक्जामेटिक्स एपमा पनि पटक पटक सोध्ने गरेको छु, किनभने यो क्वेसनहरू तपाईँलाई फेरि सङ्घमा पनि यस्तो क्वेसनहरू आउन सक्छ, किनभने 2025को कुरो हो नि त। अनि यो भनेको के भयो भने हाम्रो करेन्ट एफेयरमा सोध्न सक्छ। त्यही भएर मानव विकास प्रतिवेदन 2025 अनुसार नेपालको औसत आयु कति रहेको छ भनेर गण्डकी प्रदेशमा सोधिसकेको छ। सङ्घको लागि पनि यो इम्पोर्टेन्ट हो। त्यही भएर यसको एन्सर हाम्रो कति हुन्छ त? 70.4 वर्ष छ है। अरू यहाँको अप्सन मध्ये यो अप्सन नै के हो त यसको लागि बेस्ट हुन्। प्रदेश सरकारको एकल अधिकारभित्र देखाएको कुन कर पर्दछ? तपाईँले अनुसूची, हाम्रो संविधानको अनुसूचीहरूबाट त सोध्ने क्वेसन त छ नि, अनुसूचीहरू सोधिरहेछन्। अनुसूचीहरू पढ्नुको कारणै यही हो भने हेर्नुहोस् है, यस्तो क्वेसनहरू त्यहीँबाट आइरहेछन्। संविधान रिलेटेड क्वेसन हो। र यहाँ तपाईँले हेर्नुहुन्छ भने प्रदेश सरकारको एकल अधिकार सोधेको छ। अरू अधिकारहरू चारवटा अप्सन मध्ये तीनवटा अधिकारहरू प्रदेश वा सङ्घ वा स्थानीयको पनि अधिकार हुन सक्छ, तर प्रदेशको एकलभित्र पर्ने कुन हुन् भनेर सोधेर रहेछन्। सो प्रदेशको एकलभित्र हेर्नुहुन्छ भने यसमा छ कृषि आयकर चाहिँ प्रदेशको एकल अधिकार हुन्। व्यवसाय कर सङ्घभित्र पर्छन्, घर जग्गा रजिस्ट्रेसन प्रदेशभित्र पनि पर्छन्, हाम्रो स्थानीयभित्र पनि पर्छन्, यातायात तथा सवारी साधन भनेको प्रदेशभित्र पनि पर्छन्, हाम्रो उता स्थानीयभित्र पनि पर्छन्। त्यही भएर एकल भन्ने कुरा छ, कृषि आयकर चाहिँ एकल अधिकारभित्र पर्छन्। प्रचलित निर्वाचन सम्बन्धी कानुनले, हेर्नु त भर्खर हाम्रो अब यो माघमा क्वेसन सोधेको छ, फागुनमा चाहिँ चुनाव थियो, त्यही भएर त्यो बेला क्वेसन सोद्धाखेरि निर्वाचन सम्बन्धी क्वेसन सोधेको छ। कानुनले नेपालको प्रतिनिधि सभाको चुनावमा समानुपातिक तर्फ पेश हुने उम्मेदवारको बन्द सूचीमा, समानुपातिक तर्फ कुरो गरेको हो, बन्द सूचीमा कति प्रतिशतमा अनिवार्य रूपमा महिला हुनुपर्ने व्यवस्था गरेको छ भनेर धेरैजनाले 33%मा त्यो बेला टिक गरे, किनभने संविधानमा 33% छ। तर हाम्रो के छ त? निर्वाचनको सम्बन्धित कानुन भनेको छ। निर्वाचनको सम्बन्धित कानुन नै हामीसँग छ। नेपालको निर्वाचन सम्बन्धी कानुन प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 के भनेको छ भने सभाको निर्वाचन समानुपातिक तर्फ पेश हुने उम्मेदवारको बन्द सूचीमा कम्तीमा 50% महिला उम्मेदवार हुनुपर्ने व्यवस्था गरिएको छ। भनेपछि त हामीले सोधेको के हो त? संविधान अनुसार सोधे होइन नि त क्वेसनले। के भनेको छ त? निर्वाचन सम्बन्धी कानुन अनुसार सोधेको छ। त्यही भएर यसको आन्सर के हुन्छ त हाम्रो? 50 हुन्छ। तर हेर्नुहोस् है, सबै दलले त्यही अनुसारको, त्यही भएर त हाम्रो यसमा अहिले पनि समानुपातिकबाट धेरै महिलाको सङ्ख्या जुन आउनुको कारण पनि के हो नि त? यो नियमले भनेको छ, जसमा महिला, दलित, आदिवासी, मधेसी, होइन, जनजाति, खस, आर्य, थारू, मुस्लिम सबै कुराहरूलाई समेटेको हुनुपर्छ यसमा है। यो चाहिँ एकदमै समेटेरै आउनुपर्छ, जसमा 50% महिला चाहिँ समावेश हुनैपर्छ। केमा त? हाम्रो समानुपातिकको लागि। तर हेर्नु त, तर संविधानको धारा 84 को 8 मा कम्तीमा 1/3 महिला अनिवार्य हुनुपर्ने व्यवस्था छ। भनेपछि यो संविधानले त्यसरी दिए पनि निर्वाचनले के गरेको छ भने हाम्रो 50% कुरो गरेको छ। त्यही भएर यसलाई 50% is the right answer भन्ने कुरो भयो। ल अब 38 नम्बरमा सार्कका वर्तमान महासचिवको कार्यकाल कुन मितिबाट सुरु भएको हो? यो पनि सार्क रिलेटेड तर करेन्ट एफेयर रिलेटेड पनि क्वेसन सोधियो। सो यसमा चाहिँ सार्कको हाम्रो वर्तमान महासचिवको जुन कार्यकाल चाहिँ 25 अक्टोबर 2023बाट सुरु भएको छ। तलका मध्ये 2025को भौतिक शास्त्रमा फिजिक्समा चाहिँ नोबेल पुरस्कार प्राप्त नगर्ने भनेको छ है, फेरि नगर्ने व्यक्ति को हुन् त? जोन क्लार्क होइन, मिचेट एच डिभोल्ट रेट अनि जोन एम मार्टिनिस भनेको यिनी तिनटाले चाहिँ भौतिकमा वा हाम्रो फिजिक्समा चाहिँ के गरेका छन् त? पुरस्कार पाएथे। ओमर एम याहीले चाहिँ के गर्दैन भने यसमा पुरस्कार पाएन। सो यसको एन्सर के हुन्छ? यो हुन्छ। नोबेल पुरस्कार नपाउने फिजिक्समा यी तिनटाले पाएको थिए 2025मा, यसले चाहिँ पाएको छैन भनेर हामीले यसमा टिक गर्नुपर्ने हुन्छ। यो तिनजनाले पुरस्कार पाएको थिए है। अनि अब 2082-83 को बजेटमा लैङ्गिक उत्तरदायी बजेटको हिस्सा कति प्रतिशत रहेको छ त? 2082-83 को जुन बजेट थियो त्यसमा चाहिँ कति लैङ्गिक उत्तरदायीको बजेट कति हिस्सा रहेको छ भनेर क्वेसन सोधेको रहेछ। यसको एन्सर के छ भने हाम्रो 44.28% रहेछ। तलका मध्ये कुन सही छ भनेर छनौट गर्नुहोस् भनेको छ। अभिलेख, यो पिएमबाट क्वेसन आयो, यो कहाँबाट आयो त? पिएमबाट। अभिलेख व्यवस्थापनले सूचनाको सुरक्षा र पहुँच सुनिश्चित गर्छ, ठिक छ। सबै अभिलेख सधैँ स्थायी रूपमा संरक्षण गर्नुपर्छ। सधैँको कुरा गरेको, सधैँ स्थायी रूपमा संरक्षण गर्नुपर्छ भन्ने पनि छैन, नष्ट पनि गर्नु पर्छ जसको चाहिँ अब टाइम म्याद सकिसकेपछि। अभिलेखको जीवन चक्र भन्नाले सिर्जना गर्नेदेखि नष्ट वा स्थायी संरक्षणसम्मको चरणहरू समेट्दो रहेछ भनेपछि यो अब अप्सन हेरौँ त, ग मात्रै सही, ग मात्रै सही छ भनेको छ, ख र ग मात्रै सही, क र ख मात्रै सही, क र ग मात्रै सही भनेपछि यसो हेर्दाखेरि यसमा चाहिँ यो पनि सही, यो पनि सही हो, तर हदसम्म पुरै सधैँको लागि होइन कि केही हदसम्म चाहिँ सही हो, यो पनि सही छ। तर यो दुईटा मध्ये हेर्दाखेरि क र ग चाहिँ के हुन् त? मात्रै सही हुन्। यो चाहिँ के हुन् भने सही होइनन्। किन? किनभने सबै अभिलेख सधैँ स्थायी रूपमा संरक्षण गर्नुपर्छ भन्ने पनि छैन कि, किनभने नष्टको पनि हामीले कहिलेकाहीँ नष्टहरूको कुराहरू गर्नुपर्ने पनि पर्छ, जसलाई हामीले नष्टहरू गर्छौँ। त्यही भएर यसलाई हामीले यसरी रूपमा लेख्न पर्छ। अब हेर्नु त 42 नम्बरमा जाउँ। गण्डकी प्रदेश निजामती सेवा ऐन अनुसार भनेको छ, निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणमा देखाएको कुन पर्दैन भनेको छ, कुन पर्दैन भनेको छ है। अब हामीले यसको लागि के गर्नु पर्यो त? प्रदेश निजामती ऐनमै जानु पर्यो। सो जुनसुकै प्रदेशको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने त्यही प्रदेशको ऐन कानुनहरू तपाईँले के गर्नुपर्ने हुन्छ त? हेर्नुपर्ने हुन्छ। अब हामी यसमा गयौँ भने अब हेर्नु त, त्यो प्रदेश निजामती सेवा ऐनको, गण्डकी प्रदेश निजामती सेवा ऐन तपाईँले खोलेर हेर्नुभयो भने भित्र यो चाहिँ दफा 77मा दिएको छ, दफा 78मा छ, दफा 79मा दिएको छ। यसरी तपाईँले दफामा छ है, दफामा यो कुराहरू दिएको छ ठ्याक्कै। सो राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने भनेर आचरणमा दिएको छ, कर्मचारीले पालना गर्नु पर्ने आचरणमा दिएको छ। राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने भनेको छ, सरकारको आलोचना गर्न नहुने भनेको छ। भनेपछि यो तिनटै त दिएकै छ, नदिएको के हो त? यो हो, डी हो, मताधिकार प्रयोग गर्न नहुने भनेर त्यसमा दिएको छ। यो आचरणमा पर्दैन भनेर उसले भनेको रहेछ, किनभने यो तिनवटा तपाईँको त्यहाँ चाहिँ दिएकै छ हैन। निजामती प्रदेश सेवा ऐन 2079 को हेर्नुभयो भने, 7/9 को हेर्नुभयो भने अहिले चाहिँ यहाँ के के गर्न पाउनुहुन्छ त? यो सबै कुराहरू हेर्न पाउनुहुन्छ। अर्को छ, गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहने प्रमुख सचिवलाई कसले, प्रमुख सचिव छ नि, प्रमुख सचिवलाई कसले नियुक्ति गर्दछ भनेपछि जहिले पनि यसको एन्सर वा हाम्रो के बुझ्नुपर्छ, नेपाल सरकारको मन्त्री परिषदले यसको एन्सर वा मन्त्री परिषदले सचिवहरू पठाउने हुन्छन् त्यहाँ चाहिँ हाम्रो कहाँ त प्रदेशहरूमा प्रमुख सचिवहरूको नियुक्ति चाहिँ कसले गर्छन् त? हाम्रो नेपाल सरकारको मन्त्री परिषदले गर्छन्। अर्को छ, तलका मध्ये स्थानीय तहको अधिकारभित्र नपर्ने राजस्व कुन हेर्नु त, ठ्याक्कै नपर्ने भनेको छ। तपाईँले अब के जानु पर्यो त? हाम्रो अनुसूचीमा जानु पर्यो। संविधानको अनुसूची हेर्नुहुन्छ भने, अनुसूचीमा जानुभयो भने त्यहाँ के गरेको छ भने स्थानीय तहको हेर्नुहुन्छ एकल अधिकारमा, त्यहाँ चाहिँ के नपर्ने भनेको छ त? यसमा तपाईँले हेर्नुभयो भने यसमा चाहिँ के छन् भने व्यवसाय कर पनि पर्छ, सम्पत्ति कर पनि पर्छ, घर जग्गा रजिस्ट्रेसन शुल्क पनि पर्छ। नपर्ने के हुन् त? संस्थागत आयकर हुन्। संस्थागत आयकर के हुन् त? नपर्ने राजस्वभित्र हुन्। संस्थागत आयकर भनेको हाम्रो सङ्घभित्र पर्छन्। के भित्र पर्छन् त? सङ्घभित्र पर्छन्। यहाँ त स्थानीय तहको सोधेको हो, त्यही भएर यसको एन्सर के भयो त हाम्रो? संस्थागत आयकर। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक संस्था भन्नाले तलका मध्ये कसलाई बुझाउँछ भनेको छ त? प्रदेश सरकारद्वारा सञ्चालित विश्वविद्यालय, स्थानीय तहको पूर्ण नियन्त्रणमा रहेको कम्पनी, नेपाल सरकारको ऋणमा सञ्चालित संस्था, यी सबैलाई हामीले सार्वजनिक संस्थाको रूपमा भन्न मिल्छ भनेर भ्रष्टाचार निवारण ऐन 2059मा यो दिएकै छ क्या, डिफिनिसनमै दिएको छ, माथि सुरुमै प्रारम्भिकमै हेर्न सक्नुहुन्छ, यो सबै दिएको छ। त्यही भएर यसको एन्सर के भयो त? माथिका सबै। देशभर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आफ्नै कार्यालयहरू कतिवटा छन्? त्यो बेला धेरैजनाले यसको एन्सरमा 7वटा, कसैले 8वटा, कसैले 5वटामा टिक गरेका थिए। त्यो होइन, यसको एन्सर चाहिँ के हो त? 9वटा। किनभने हेर्नु त, 7वटै प्रदेशमा एउटा एउटा अख्तियारको अफिस छ, 7 भयो। अनि 7 त यहाँ छँदैछ। एउटा सम्पर्क कार्यालयको रूपमा नेपालगञ्जमा छ, जुन नेपालगञ्जमा भयो।
अनि एउटा केन्द्रीय कार्यालय छ, एउटा के छ नि त केन्द्रीय कार्यालय जुन काठमाडौँमा छ, गरी 71819। त्यो के भनेको छ उसले? आफ्नै कार्यालयहरू कतिवटा छन्? 7 + 2 टोटल 9वटा कार्यालयहरू छन् भनेर हामीले बुझ्नुपर्छ। यसको एन्सर 9 नै हो है। र सायद नयाँ साथी पढ्ने साथीहरूले यसको कुराहरू तपाईँले विभिन्न किसिमको माध्यम फेसबुकहरूमा हेर्न सक्नुहुन्छ। यसको एन्सर यदि मिस्टेक छ भने तपाईँले यसरी सच्याउन सक्नुहुन्छ। अर्को छ, महालेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण गर्दा कुन कुराको परीक्षण गरिँदैन? त मितव्ययिता भनेको इकोनोमिकल हेर्छौँ, कार्यदक्षता हेर्छौँ, प्रभावकारिता हेर्छौँ, कुन हेर्दैनौँ त? तर्कशीलता भनेर हेर्दैनौँ। त्यसको एन्सर के भयो त हाम्रो? तर्कशीलता परीक्षण गरिँदैन यसको। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 अनुसार कम्तीमा कति महिनामा सार्वजनिक सुनवाई गर्नुपर्दछ? तपाईँले यो व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 हेर्नुभयो भने यसमा चाहिँ हरेक 4-4 वर्षमा चाहिँ सुनवाई गर्नु, 4-4 महिनामा सुनवाई गर्नुपर्छ भनेर यसमा के गरेका छन् भने भनेका छन् है। 4-4 महिनामा सार्वजनिक सुनवाई हुनुपर्छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 को अनुसार हेर्नु त, योबाट दुईटा क्वेसन सोध्यो। अनुसार सरकारी कार्यालयले राख्ने होइन, सरकारी कार्यालयले राख्ने नागरिक वडापत्रमा देखाएका कुन कुन कुराहरू उल्लेख गर्नुपर्छ? सार्वजनिक वडापत्र जुन हाम्रो हुन्छ नि, पब्लिक चार्टर्स होइन वा सिटिजन चार्टर, त्यसमा चाहिँ सम्बन्धित कार्यालयले दिने सेवा त्यसको प्रवृत्ति लेख्नुपर्छ, हुनुपर्छ। सेवाग्राहीले सेवा प्राप्त गर्नु वा पुरा गर्नुपर्ने कार्यविधि हुनुपर्छ। सेवा प्रदान गर्न लाग्ने समयावधि पनि हुनुपर्छ। माथिको के भयो त्यसमा? सबै भन्ने हुन्छ। सबै चिजहरू तपाईँले नागरिक वडापत्रमा राख्नै पर्छ है। बल प्रयोग र सजाय कुन नेतृत्व शैलीमा प्रयोग हुन्छ? डेमोक्रेटिक लोकतान्त्रिक प्रणालीमा हुँदैन होइन, पार्टिसिपेटिभमा पनि हुँदैन। भनेपछि के हुन्छ त? अथोराइटेरियन भनेको के भयो भने जसमा चाहिँ तानाशाह भन्छौँ नि हामी, त्यसलाई भनेको यो भन्छ। त्यो भनेको हाम्रो के भयो त होइन, बल प्रयोग र सजाय चाहिँ दुइटै चाहिँ के हुन् तानाशाह प्रवृत्तिको जुन हाम्रो विभिन्न देशहरूमा हुन्छ नि, एकजना नै पुरो यसको तानाशाहीको रूपमा लिने र केही त्यस्तो भयो भने बल पनि प्रयोग गर्ने, सजाय पनि दिने, त्यस्तो नेतृत्व शैलीलाई भन्छौँ हामी के त अथोराइटेरियन के अरे अथोराइटेरियन भन्छौँ। त्यसलाई भन्छौँ हामी के त बल प्रयोग र सजाय यो नेतृत्वमा चाहिँ लागू हुन्छ। ल, मैले चाहिँ 50वटा क्वेसनहरूको एन्सर तपाईँहरूलाई भने र फेरि पनि लास्टमा यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्नुहोला। भिडियोलाई साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै फेरि पनि अर्को भिडियोमा उपलब्ध हुनेछु। आजलाई यति गरौँ। Thank you.